शक्तिशाली सभापतिले अब कुनै मुद्दाले छुँदैन, उहाँ मुद्दाहरूभन्दा माथि पुगिसक्नुभयो। पावर त प्रचण्डसम्म पनि थियो नि, यतिकै पावर थियो नि त। यो अहिले साँच्चै भन्ने रविभन्दा पावरफुल थियो उनी, के सिट कम भयो भने सिटमा सेना पनि भएको मान्छे, त्यो पावरफुल मान्छे किन बिग्रियो त?
सेना पनि थियो उनीसँग त, अझ
किन बिग्रियो भने तिनले आफूलाई केन्द्रीकृत गर्न थाले, म भन्न थाले, आफ्ना वरिपरिका मान्छेहरू अनि खान थाले, आफ्ना मान्छे छोरी ज्वाइँ राखेर अब खान थालेपछि देख्छ क्या उसले खाइसकेपछि। सर, राजसभाको सभापतिमा अब रवि लामिछाने र प्रधानमन्त्री एउटा खास विशेष 5 वर्ष अथवा कतिका उनीहरूले के छ त्यो समयसम्म यो बालेन शाहले नेतृत्व गरिरहने यो अवस्था रह्यो भने यो पार्टीलाई हल्लाउन सक्दैन। तर त्यहाँ अलिकति लोभ बढ्यो भने भोलिका दिनमा अप्ठ्यारो पर्न सक्छ। र यो अहिले वैधानिक रूपमा चाहिँ आइसकेपछि अब एकदमै पावरफुल बनाइएको छ सभापतिलाई, 50% चान्चुन चाहिँ मनोनित गर्ने भनिएको छ सभापतिले, होइन? यो भनेको चाहिँ अब सुपर पावर हुने जस्तो हो, अब पार्टीभित्र सुपर पावर हुने हो सभापति, होइन?
पार्टीभित्र
त्यो अवस्था सिर्जना भएको छ भनेपछि अब एउटा यो चाहिँ अलि डरलाग्दो अवस्था हो। फेरि यो त्यति यसलाई म डेमोक्रेटिक ऊ भन्दिनँ, यो चाहिँ किन 50-50% सभापतिले लिने भनिसकेपछि त यो त अर्को लाइनतिर लाग्छ कि भोलि खतरा हुन्छ। अहिले रविजी भइन्जेल त केही नहोला, उहाँले डेमोक्रेटिक मान्छे हुनुहुन्छ, होइन? भोलिका दिनमा गलत मान्छे आयो भने त्यसले अलिकति गलत प्र्याक्टिस यसलाई गर्न सक्छ।
गलत प्र्याक्टिस गर्न सक्छ।
त्यो कारणले यो चाहिँ भोलिका दिनमा खतरा हुनसक्छ। भोलि फेरि सचिएला विधानहरू त्यो बेग्लै कुरा हो। तर अहिले मिलेर जाने र लयमा जाने र देशका सबै एउटा प्रतिस्पर्धामा आएर जाने जुन देखिएको छ राम्रो कुरा हो।
तर मान्छेहरूमा एउटा विश्लेषण के थियो पुण्य सर भने आम सञ्चार माध्यममा पनि विज्ञ व्यक्तित्वहरू जो अझ राजनीतिमा चाहिँ बढी नै इन्ट्रेस्ट राख्नुहुन्छ उहाँहरूको विश्लेषण के थियो टिप्पणी भने यो रवि र बालेन बीचको एकता भनेको स्वार्थको हो र त्यसमा पनि महाधिवेशनसम्म हेर्नुपर्छ है, महाधिवेशनमा उहाँहरूको बीचमा चाहिँ प्रतिस्पर्धा हुन सक्छ भन्ने एउटा आकलन थियो। तर म्यानेज गर्ने सवालमा बडो चातुर्यताका साथ त्यो म्यानेज गरेर देखिन्छ, सबै सर्वसम्मत गरेर जाने कि भन्ने रविजीले हिजोको केन्द्रीय समितिको बैठकपछि पनि त्यो भनेर सुनियो। सकभर यो महाधिवेशनमा चाहिँ मिलाएर जाने, ग्रुपिजम गर्यो, गुटबन्दी गर्यो या प्यानल बनाउने काम भयो भने त्यो सबै रद्द गरिदिने उम्मेदवारी नै, यो ठिक हो
अब यो नराम्रो कुरा चाहिँ होइन, ग्रुपिजम हुन चाहिँ दिनु हुँदैन पार्टीभित्र, होइन? तर वैचारिक बहस त हुनुपर्छ फेरि, होइन? विचारको बहस त त्यहाँ हुनुपर्छ। बहस एउटाले सुरु गर्दाखेरि त्यो बहसमा केन्द्रीकृत भएको कुरालाई जब कोही केन्द्रीकृत हुन थाल्छन् भने त्यसलाई गुट भन्न पनि मिल्दैन, होइन? तर अहिले गुटगत रूपमा अहिले जति पनि नेपालको पार्टीहरू ध्वस्त भएको अवस्था छ त्यो भनेको गुटको कारणले नै भएको छ। त्यहाँको गुटको कारणले एउटा गुटबाट यति मन्त्री बनाउनु पर्ने, अर्को गुटबाट पार्टीभित्रको पार्टी त्यो चलेको हुनाले नै बिग्रिएको। त्यस त्यसलाई अलिकति कन्ट्रोल गर्ने सोच उहाँहरूमा देखिन्छ, होइन? यो गुटगत रूपमा अगाडि नबढौँ भन्ने भावना देखिन्छ, दुवै नेतामा देखिन्छ।
दुवै नेतामा? किनभने यो महाधिवेशनमा त बालेनजीको पक्षबाट कोही न कोही सभापतिमा आउँछ होला भन्ने आकलन पनि त थियो होइन?
होइन, थिएन, त्यो थिएन। मलाई कहाँसम्म लाग्छ उहाँले त्यो महासचिवमै उठ्छु भन्नुभएको थियो, होइन? मलाई लाग्छ निर्विकल्प नै हुनुहुन्थ्यो रवि लामिछाने, होइन? उहाँले त्याग गरेको पनि देखिएको छ नि त। एउटा यत्रो पार्टी बनाउनु भयो, 14 महिना त जेलै बस्नुभएको त्यो अवस्था थियो, होइन? अब यो पार्टीकै लागि त देशको लागि नै बसेको न देखिन्छ अब त, होइन? भोलिका दिनमा के के भन्छन् त्यो बेग्लै कुरा हो, विरोधीहरूले जे जे भने पनि, होइन?
भने आज तपाईँ भन्नुहुन्छ रविजी जेल बस्नु भनेको पार्टीको लागि हो,
पार्टी र देशकै लागि बसेको देखियो नि त्यो त्याग, त्यो समर्पण।
सहकारीसँग सम्बन्धित विभिन्न मुद्दाहरूको विषय होइन।
अब त्यो बेला ओलीसँग, प्रचण्डसँग सबैसँग मिलेर गएको भए त उहाँको मुद्दा पनि त्यसै बेला डिसमिस गरिदिइहाल्थे नि यिनीहरूले। अहिले तान्दा हुन्छ भने त्यो बेला पनि त तान्दा त हुने रहेछ, मुद्दा त निकाल्दा हुने रहेछ नि त, होइन? निकाल्थे, ओलीले मुद्दै अगाडि बढ्न दिने थिए। यिनीहरूको कुरा नमिलेर र यो चाहिँ भोलिको दिनमा खतरा देखेर हो रवि
यसले के म्यासेज दियो पुण्य सर? सत्ता र शक्तिमा हुनेहरूले मुद्दा या मामिला या अदालत पनि आफ्नो पकडमा राख्न सक्छन् भन्ने यो नजिर विगतमा पनि थियो, आज पनि छ, भोलि पनि रहने नै भयो होइन?
होइन, यो संसारभरि हुन्छ सर। पहिलो कुरा हामीले के चाहिँ फेरि आदर्शवादी बन्नु हुँदैन भने सत्ता जस्तो हुन्छ न्यायालय त्यस्तै त्यस्तै हुन्छ क्या, संसारभरि के हो यो, होइन?
ए त्यो छायामै हुन्छ होइन? त्यसको
हुन्छ त्यो स्वतः प्रभाव पर्छ त्यसमा, होइन? तपाईँले अमेरिकाका केही उदाहरणहरू दिएर भन्ने त्यो मिल्दैन, होइन? अमेरिकामा अलिकति फरक किसिमको बनायो होला, होइन? तर अरू जति पनि कन्ट्रीहरूमा हेर्नुहुन्छ क्रूर
हामीले स्वतन्त्र भन्दैनौँ, अदालतलाई स्वतन्त्र छ भन्छौँ, तर यो जुन अब यो यस्तो यो मात्र होइन, विगतमा पनि मुद्दा फिर्ताको कुरा मैले गरि नै सकेँ। यसको मतलब के भन्नु भने राज्य सत्ता यदि शक्ति हातमा छ भने विगतमा पनि फिर्ता गर्न मिल्ने थियो, मिल्दो रहेछ, मुद्दा लाउन पनि मिल्दो रहेछ, यस
नलाउन पनि मिल्छ, मुद्दा लाउने नै अब
नलाउन पनि मिल्दो रहेछ।
अटर्नी जनरलले नभइकन मुद्दै लाग्दैन भनेपछि त, होइन? सरकारी वकिल चाहिन्छ भनेपछि त मुद्दा लाउनु त चाहिहाल्यो नि, त्यसै पनि चाहिन्छ।
भने त्यो मुद्दा मामिला राजनीतिक प्रतिशोध नै थियो भन्ने तपाईँको विश्लेषण।
त्यो चाहिँ राजनीतिक प्रतिशोध थियो हो।
त्यसमा त दुई मात्रै छैन कि, किनभने यति झिना मसिना मुद्दाहरू थिए। यो झिना मसिना होइन हो, यिनीहरूलाई के डर थियो भने वैकल्पिक शक्तिदेखि यिनीहरू यी ओली, प्रचण्डहरू र शेरबहादुरहरू यिनीहरू यथास्थितिवादी थिए के, टोटल्ली यिनीहरू यथास्थितिवादी थिए।
किन लगाइयो मुद्दा?
यथास्थितिवादी जहिले पनि आफू आफू सत्ता बाँड्ने हो, अलिकति अन्त जान आँटो पनि फेरि मिल्ने हो क्या यिनीहरू। पहिला चाहिँ लड्ने हो आफू आफू, होइन? जस्तो बुवासोले शिकार गर्ने बेलामा त सबै मिलेरै गर्छ नि त, मिलेर गर्छ, तर शिकार मरिसकेपछि त यिनीहरू आफू आफू जुत्छ नि, फेरि लडाइँ गर्छ नि त। यस्तै हुन् क्या यिनीहरू, बुवासाहरू हुन् के। ओली, प्रचण्ड र देउवा भनेको बुवासो थिए। यिनीहरू बुवासोले यिनीहरूले जुन सत्ता बाहिर जाला कि भन्ने त्रास थियो, त्यो त्रासले गर्दाखेरि यिनीहरू नयाँ आइयो भने त्यसलाई चाहिँ निमिट्यान्न पार्न जान्थे। त्यसमा पनि एग्रेसिभली लाग्ने चाहिँ ओलीको प्यानल थियो, होइन? ओलीकाहरूको चाहिँ एकदमै अनुदार थियो नयाँहरूप्रति। यिनीहरू जो पनि नयाँको विरोध थिए, चाहे त्यो अर्काको होस्, चाहे बालेनको होस्, चाहे राजसभाको होस्, जसको पनि यिनीहरू विरोध मात्र गर्थे। यथास्थितिवादी, टोटल्ली यथास्थितिवादी थिए। प्रगतिशीलता यिनीहरूलाई मन पर्दैन थियो। त्यो कारणले गर्दाखेरि बढी एमालेका मान्छेहरूको बोली हेर्नुहोस्, सबै एमालेकाको माथिदेखि तलसम्म एक किसिमको बोली थियो नि। जसले पनि नयाँहरूलाई गिज्याउने, उ गर्ने, आओ न ल भिड हामीसँग भन्ने, ध्वास दिने, धम्की दिने नयाँहरूलाई, होइन? त्यही त्यो प्यानल, त्यसैको शक्तिमा रविलाई पनि सधैँको लागि दबाउन खोजिएको थियो। अब त्यो बेला त हामीलाई पनि के लागेको थियो, अरे यसले ठगो कि क्या हो, यसले यसो गरेको कि क्या हो, उनीहरू अनेकका प्रमाणहरू छन् भनेर निकालेका निकाले गर्थे। प्रमाण केही पनि हुँदो रहेछ, सदनमा बोल्दा मात्रै रहेछन्, होइन? अब सदनमा बोल्दा पनि हामी त त्यही होला भन्ने लाग्छ नि त बाहिरको मान्छे त, हामी त प्रमाण टिप्न गएको हुँदैन। अब हामीलाई नै भ्रम पारे, होइन? हामी सबैलाई भ्रम पारेकै हुन् नि त। त्यो कारणले गर्दाखेरि मलाई के लाग्छ भने नयाँ शक्तिसँग यिनीहरू डराएको थिए। रवि लामिछाने भन्ने एउटा व्यक्तिसँग डराएको होइन, यिनीहरू डराएको भनेको वैकल्पिक शक्ति आउला कि भन्ने यिनीहरूलाई त्रास थियो, त्यो प्रपञ्च गरेको थियो।
त्यसलाई रोक्नका निम्ति त्यो प्रपञ्च गरिएको यस्तो सहयोग हो कि यो के हो त? यो सेटिङ हो। महाधिवेशन हुनु, त्यो महाधिवेशनबाट नेतृत्व आउने कुरा कुनै पनि उहाँसँग लागेको एउटा त्यो सहकारी ठगी बाहेक अरू सबै मुद्दा सबै अदालतबाट एकैपटक फिर्ता भयो, क्रमबद्ध रूपमा एक हप्ताभित्र 10 दिनभित्र। अझै शक्तिशाली भएर आउनुभयो, उहाँका लागि अरू अप्सन पनि खुला भयो भन्छ नि मान्छेहरू, त्यो बुझिसक्नुभयो तपाईँले। इभन प्रधानमन्त्रीका लागि पनि इन्टरनेसनल रूपमा पनि त्यो म्यासेज दिनका निम्ति, खास गरी अब रवि क्लिन हुनुहुन्छ है भन्नका निम्ति पनि के त अब यो महाधिवेशनको पूर्व सन्ध्यामा उहाँका सबै मुद्दा फिर्ता पछि यो महाधिवेशनमा गइरहँदा रविजीमा चाहिँ आत्मबल कति होला बढ्यो?
होइन, यो मान्छेमा त अब आत्मविश्वास त पहिलेदेखि देखिएकै छ नि त। अब भित्रमा यो आत्मविश्वास भन्ने कुरा पनि के हुन्छ भने तपाईँ कोठामा बस्दाखेरिको आत्मविश्वास र एक्लै बस्दाखेरिको आत्मविश्वास र बाहिर देखाउनेको आत्मविश्वास फरक हुन्छ। बाहिर देखाउँदा अलिक फुर्तिलो फार्तिलो भएकै देखाउनुपर्छ सबैले, होइन? अब मान्छे कोही कार्यकर्ताहरू जेलमा भेट्न जाँदाखेरि त हट अब हामी गर्ने हो, हामी हुन्छौँ भन्नुपर्छ, तर भित्री रूपमा उहाँलाई आन्तरिक रूपमा त उहाँ कमी कमजोरीहरू हरेक मान्छेमा ह्युमन बिङ हो, हुन्छ, त्यो ह्युमन नेचरै हो, होइन? त्यो कारण त्यो थिएन, होइन थियो। अब चाहिँ उहाँ अति शक्तिशाली पनि सबै सभापतिहरू, सबै अध्यक्षहरू नेपालका भन्दा पावरफुल भइराख्नु भएको छ पार्टीमा पनि। यो दुईटै बहुमतको एकदम ठुलो पार्टी हो अहिले, होइन? नेपालको सबैभन्दा ठुलो मात्रै होइन, धेरै ठुलो पार्टी हो रासपा। त्यो शक्तिशाली पार्टीको शक्तिशाली सभापतिले अब कुनै मुद्दाले छुँदैन, उहाँ मुद्दाहरूभन्दा माथि पुगिसक्नुभयो, होइन? पहिलो कुरा। अब अदालत मैले अघि भने, अदालत यी सबै कुराहरू भनेका सत्ता जस्तो हुन्छ, जहाँ निरङ्कुश सत्ता छ त्यहाँ अदालत पनि त्यस्तै त्यस्तै हुन्छ। पाकिस्तानको अदालत पाकिस्तानको सेनाको मुख हेरेपछि थाहा हुन्छ त्यहाँको अदालतले के निर्णय गर्छ। इन्डियाको अदालत अहिले मोदीको नियन्त्रणमा छ सबै, तपाईँलाई थाहा छँदैछ। त्यहाँका सर्वोच्च अदालतका सुप्रिम कोर्टका न्यायाधीशहरूलाई उनले राज्यसभामा लान्छन्, कहाँ लान्छन्, लगेन भने उसको छोरी ज्वाइँ भाइ भतिजा को को छन् उनले अलिकति एक्सन लिन खोज्यो भने ती सबैलाई जेलमा ठोसिदिन्छन्, होइन? त्यो कारणले गर्दाखेरि उनीहरू सत्तासँग टाढा रहन सक्दैनन्, नमिलिकन बस्न सक्दैनन् जहाँको पनि, वर्ल्डकै झन् यस्तो कन्ट्रीहरूमा, होइन? त्यो भएको कारणले अब यहाँको न्यायाधीशहरू, अब अख्तियारकै तपाईँले कुरा गर्नु 9 घन्टा उहाँले राख्नुभयो भने त म त भन्छु त्यहाँ 24 घन्टा राख्नु पर्थ्यो। त्यो के हो त भन्दा अख्तियारले 9 घन्टा त राख्नु पर्दैन, त्यो त संवैधानिक अर्कै निकाय हो त्यो, होइन? तर उहाँले राख्नुभयो त्यो पावर, किनभने अब तँ भ्रष्टाचार गरेर त एउटालाई कारवाही गर्न सक्दैनस् भने तेरो औचित्यता के हो त?
त्यो स्वायत्त हो नि
तँलाई ओलीले चुने भन्दैमा, तेरा मान्छेहरूलाई कोटामा आयो भन्दैमा त एउटा मुद्दा चलाउँदैन, शेरबहादुरको मुद्दा के हुँदैछ भने हो नि त। बोला तुरन्त आर्जुलाई शेरबहादुरलाई तान भने हो।
बयान
भनेपछि हामी जनताको चाहना के हो त, यो देशका जनताको चाहना के छ त भन्दाखेरि कुनै पनि भ्रष्टाचारी नबसुन्, कुनै पनि भ्रष्टाचारीलाई त्यो पुराना जति पनि छन् वडा अध्यक्षसम्मलाई, मैले त के भन्ने गरेको छु भने वडा अध्यक्षसम्मको सम्पत्ति छानबिन हुनुपर्छ के, सबका करोडौँका मालिक भएका छन्, त्यो सम्पत्ति कहाँबाट आयो, के के भ्रष्टाचार गरेको छ, ती सबै एकचोटि छानबिन गर्ने हो भने भोलिका दिनमा बालेनपछि 5 वर्ष पछाडि अथवा 3 वर्षमा यति गर्न सकियो भने 3 वर्षको पछाडि कुनै माइकालाले पनि यो देश लुट्ने फेरि त्यो बल गर्दैन। पावर त प्रचण्डसम्म पनि थियो नि, यतिकै पावर थियो नि त। यो अहिले साँच्चै भन्ने भने रविभन्दा पावरफुल थियो उनी, ओके सिट कम भए पनि सिट सेना पनि भएको मान्छे, त्यो पावरफुल मान्छे किन बिग्रियो त?
सेना पनि थियो उनसँग त अझ
किन बिग्रियो भने तिनले आफूलाई केन्द्रीकृत गर्न थाले, म भन्न थाले, आफ्ना वरिपरिका मान्छेहरू, अनि खान थाले आफ्ना मान्छे छोरी ज्वाइँ राखेर। अब खान थालेपछि देख्छ क्या उसले खाइसकेपछि, सर तपाईँले खाएपछि यो टिभीमा देखिन्छ क्या, तपाईँले यहाँ ल्याएर एकजना मान्छेलाई पैसा खाएर टिभीमा इन्टरभ्यू बजाइसकेपछि देख्छ क्या यहाँको मान्छेले, थाहा पाउँछ उसले, यो चाहिँ त्यो हेर्दैखेरि आउँछ तपाईँले आयो।
हो नि, थाहा भइहाल्छ नि त्यो फ्लेभर हेरेर।
त्यसैले त्यो थाहा पाइसकेपछि अर्कोले खान थाल्छ मन्त्रीले। शक्ति जनार्दन शर्मा शक्तिशाली निस्किनु परेन, अर्को निस्किनु परेन, सबै शक्तिशाली हुनु पऱ्यो नि त। बादलले आफ्नो बाटो खोज्नु पऱ्यो, त्यो हुन्छ। यो रासोपामा पनि त्यही भन्दैछु म, जुन दिनसम्म तपाईँहरूको इच्छा यो म स्वार्थ म मेरो भन्ने जबसम्म तपाईँले छोड्नुहुन्छ, तर उनीहरू मिल्छन् र लामो जान्छ भन्ने मलाई किन लाग्छ भने हाम्रो परिवारको नि के भन्न पाइँदैन भन्ने एउटा पार्टीमा पहिल्यै छ क्या, सुरुदेखि नै उहाँहरूले त्यो निकाल्नु भएको छ।
स्वार्थ।
किनभने परिवार मेरो तेरो भन्न पाइँदैन भन्ने
यसपटकको यो महाधिवेशनमा फलानु गुट ढिस्कानु गुट हुँदैन होइन?
त्यो हुँदैन, हुनु हुँदैन,
बालेनका मान्छे कति मान्छे आए यो पदाधिकारीमा, यसको अर्थ
त्यो गन्ने हुँदैन, त्यो गन्ने हुँदैन।
रवि र बालेन अब रासपा भइसक्नुभयो, यहाँ रवि बालेन भनेर छुट्याउने ठाउँ छैन
होइन, यो बालेन र रविमा कस्तो भने
होइन? पछि गएको कारणले गर्दा त्यस्तो भयो के भाष्य भन्नु खोजेको।
होइन, गइसकेपछि रविले एकचोटि भन्नुभएको पनि थियो, खोला मिसिने बेलामा मिसिँदै गर्दाखेरि अलिकति धमिलो यताको पानी र उताको पानी थाहा हुन्छ, मिसिएर अलिक पर बगेपछि थाहा हुँदैन भनेर रविजीले पनि भने हो क्या। मिसिएर पानी अलिकति पर बगिसकेपछि कुन खोलो हो कुन खोलाको पानी हो थाहा हुँदैन भन्नुहुन्थ्यो होइन।
सुरु सुरुमा थाहा हुन्छ, पछि त समुद्र पुग्यो त के थाहा हुन्छ।
सुरुमा मिसिने बेलामा थाहा हुन्छ, तर अलिक पर गएपछि थाहा हुँदैन। त्यसकारण अब पनि रवि र बालेन भन्ने अवस्था छैन। तर मैले के चाहिँ भन्ने गरेको छु भने अब अघि तपाईँको हाम्रो प्रश्नमा एउटा के थियो भने महत्त्वकांक्षा हाइफाई छ नि प्रधानमन्त्रीको, बढी नै हाइफाई, बढी नै खाने, बढी नै सत्ता केन्द्रित हुने त्यो किसिमको देखेको। जस्तो बालेनले के छ भने हाइफाई पनि केही गरेको छैन, विदेश भ्रमण गरेर अरू पनि गरेको छैनन्, कुनै पनि गरेको छैनन्, खालि सिस्टम बनाउँछु भनेर लागेको छ नि त। त्यो भएको मान्छेले उनको देखिएको छ के हरेक राजसभाको कार्यकर्तालाई थाहा छ कि बालेन इमान्दारिताका साथ काम गर्दैछन्। र अहिले रविजीले हस्तक्षेप गर्नु भनेको महापाप हो, राष्ट्रघात हो, त्यो र हरेक राजसभालाई थाहा छ। भोलिका दिनमा ए बाबा पार्टी दह्रो बनाइरह्यो, पार्टीमा हिजो त्यत्रो 21 सिट भएको त्यत्रो जेल ठोसेर सिधै दिन आँटेको मान्छेले यत्रो पार्टी बनिसक्यो, अब भोलि 5 वर्ष पछाडि प्रधानमन्त्री हुन सक्नुहुन्छ भन्दा गाह्रो छैन नि त। अब राम्रो काम अहिले बालेनले राम्रो गर्दैनन् कि भन्ने चाहिँ ध्यान दिने हो क्या। अहिले बालेनले घुस खान्छ कि यसले बनाएको मन्त्री कोही फटापो निस्किने हो कि, त्यसमा चाहिँ ध्यान दिने हो।
बालेनजी असफल हुनुभयो बाई the way मानिलिनुहोस्, त्यो बेला के हुन्छ अप्सन?
बालेन असफल हुनु परिकल्पनै गर्न सकिँदैन क्या अहिले।
के थाहा तपाईँलाई, के लाग्छ यो प्रचण्डजी जीवनमा असफल हुन्छ भने कसैले सोचेको थियो?
नै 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 म चाहिँ नै नै यो होइन नि, यो के हो भने
जनयुद्ध लडेर त्यत्रा मान्छेको बलिदानीबाट आएको नेता त 100% देश सिङ्गापुर बनाउँछ भन्ने मान्छेहरूले बनाऊ,
बनाउँछ भनिएन, गफाडीका गफ लाग्यो यिनीहरूको, कसैले पनि बनाउँछ भनेको त।
विश्वास गरे मान्छेले, नयाँ नेपाल भने होइन।
तर एउटा कुरा चाहिँ के थियो भने प्रचण्डले त्यो एक दिन पहिलो यिनीहरू सिंहदरबारमा जुन गिरिजासँग भएको बेला बत्ती गयो क्या, बत्ती हेरौँ यो देशको हालत यस्तो छ, यत्रो मिटिङ भइरहेछ यहाँ बत्ती गइरहेछ भनेर भन्थे कि, र म एसियाली मापदण्डमा 10 वर्षमा आइपुर्याउँछु भन्थे कि होइन। त्यो बेला अरे गर्छै क्या यो मान्छेले भन्ने लागेको हो।
त्यही मैले भन्न खोजेको त हो।
गेन्द्र शाहले पनि सत्ता लिँदाखेरि हेर्नु त्यत्रो तानाशाह डिक्टेटर सुरु गरेर म सबै पार्टीलाई बन्द बनाउँदाखेरि यो मान्छेले गर्छै क्या हो, गर्नै पो गरे हो कि क्या हो भन्ने लागेको थियो होइन। भ्रम त पर्छ हामीलाई। अहिले चाहिँ के हो भने इमान्दारिता छ कि छैन त्यो मान्छेमा भन्ने हेर्नु पर्यो कि। यो चाहिँ वैकल्पिक शक्ति नै हो क्या। वैकल्पिक शक्ति भनेको अहिले पुराना जे जे थिए त्योभन्दा फरक तरिकाले नै आएको हो, फरक नै हो, जुन हामी सबैले परिकल्पना गरेको शक्ति हो
त्यहाँ गएका मान्छेहरू पनि नयाँ हुन् कि पुरानाका बाला बाहिर हुन्छ नि? कहिलेकाहीँ तपाईँको यो सिरियलहरूमा नाटकहरूमा के हुन्छ नि, मान्छेभित्र एउटा हुन्छ, बाहिरपट्टि मुकुट लगाएको हुन्छ नि, त्यो मुकुट लगाएका मान्छेहरू।
होइन। मान्छे चाहिँ हरेक मान्छे दुईवटा हुन्छ है होइन, हरेक मान्छेको डार्क साइड हुन्छ। यो कुरा हामीले साइकोलोजी तपाईँमा पनि छ, त्यो ममा पनि छ। हरेक मान्छेको पर्सोना हुन्छ, एउटा अनुहार देखाउने अनुहार बेग्लै हुन्छ होइन। कार्ल जुङले यसलाई राम्रोसँगले व्याख्या पनि गर्नुभएको छ। हरेक मान्छेमा हुन्छ। हामी हरेक मान्छे राक्षसै हौँ, हामी हरेक मान्छे भ्रष्ट छौँ, पतित छौँ, खराब छौँ, तर हामी के गर्छौँ भने अभ्यास गर्दैछौँ क्या राम्रो हुने। तर यो चाहिँ के हो भने सरकार बनाउने र सरकार बन्ने कुरा चाहिँ तपाईँ कस्तो हुनुहुन्छ व्यक्तिले फरक पार्दैन क्या। व्यक्ति त अवसर पायो भने जो पनि भ्रष्ट हुन्छ, यो त म ग्यारेन्टी गर्छु। जो पनि त्यसलाई अवसर दिनु भएन क्या, भ्रष्ट हुने बाटो राख्नु भएन, सिस्टम बनाउनु पर्यो। त्यही भएर बालेनले यही भनेको कुरा मलाई मन परेको हो कि एक वर्ष हामी सिस्टम बनाऊँ। गगन थापालाई चाहिँ उहाँ बालेन रवि जस्तै प्रगतिशील हो, प्रगतिगामी शक्ति हो उहाँ चाहिँ होइन, गगनजी चाहिँ।
गगनजी
अब यिनीहरू भनेका चाहिँ शेरबहादुर, प्रचण्ड र ओली भनेका यी यथास्थितिवादी शक्ति हुन्। अब लिङ्गदेन भनेको दक्षिणपन्थी शक्ति हो, तैपनि उहाँलाई बोलाएको छ उहाँको आफ्नो क्यारेक्टरले गर्दा।
त्यो तपाईँले भन्नुभयो अलि अग्रगामी शक्ति या भनौँ प्रगतिशील भन्नुभयो, जुन शब्द लिनुभयो, हर्कजी किन जानुभयो? उहाँ त झन् प्रगतिशील हुनुपर्ने हो नि।
होइन, हर्कजीको चाहिँ म आफ्नो तरिकाको मूल्याङ्कन देख्छु म। उहाँले पार्टीगत सिस्टम र पार्टीमा किन जानुपर्छ भन्ने कुरा नबुझेर पनि हो कि होइन, अथवा बढी बुझेर पनि हुनसक्छ, फेरि हाम्रोभन्दा बढी बुझेर।
उहाँले भन्नु राष्ट्रियताको पक्षमा यो पार्टीले आफ्नो जवाब दिएन, त्यस कारण म जान्दिनँ।
अब त्यहाँ गइसकेपछि के हुन्छ भने
राष्ट्रियताको पक्षमा नेपालले भारतको भूमि कहाँ मिच्यो भनिदिनु पर्यो भन्ने हो क्या उहाँको भने आधिकारिक स्टेटमेन्ट त्यो हो पार्टीको।
त्यस केटा उहाँको अलिक बढी केटाकेटी कुरा हुन्छन् कहिलेकाहीँ होइन, कहिलेकाहीँ अलिक गम्भीर हो कि जस्तो पनि लाग्छ, तर धेरै जसो उहाँका बचकाना कुराहरू देख्छु।
तपाईँले हो कसले हो भने उहाँ चाहिँ के अरे वडा अध्यक्ष पनि नहुनुपर्ने मान्छे सांसद भयो भने तपाईँले हो कि कसले हो?
अब त्यो धेरै पुरानो कुरा हो, भइसक्यो हो, अब त्यो छोडिदिउँ अहिले,
नै भन्नु नि, तपाईँले हो कसले भने? नै तपाईँले भने हो कि कसले भने? मैले यसो हेरेँ जस्तो लाग्छ कहाँ त सोसियल मिडियामा, यो मान्छे वडा अध्यक्ष पनि नहुनुपर्ने मान्छे
मेयर भयो भने होला।
होइन, सांसदै भयो, मेरै भयो, यो मान्छे वडा अध्यक्ष हुन लायक पनि होइन भनेर तपाईँले भने हो।
होइन, लायक चाहिँ मान्छे राम्रै मान्छे हुन् होइन, नराम्रो मान्छे होइनन् हर्कजी होइन, उहाँको भावना छ, तर भावनाले देश चल्दैन के।
के अर्थमा तपाईँले भन्नुभयो?
पहिलो कुरा के हुन्छ भने तपाईँ मान्छे चल्छ भावनाले क्या हुन्छ, चल्नुपर्ने तर्कले हो, तर्कशीलताले हो, दिमागले हो होइन, लजिकले चल्ने हो, तर ऊ भावनाले चल्छ र भावनाले निर्णय गर्छ।
दिमागले हो,
अब इन्डिया र नेपालको सम्बन्ध भावनाले हुन्छ त? चीन र नेपालको सम्बन्ध भावनाले हो, तपाईँ र म त हामी त दाजुभाइ दाजुभाइ जस्तै हो भनेर त हुँदैन नि त। हामीले त मेरो यो हो स्पष्ट एजेन्डा यो हो मेरो, हाम्रो राष्ट्रिय नीति यो भनेर स्पष्ट देखाउनु पर्यो नि त। जुन देखायो नि त त्यहाँ खनालजीले उहाँ गएर, त्यो आजसम्म देखाएको थिएन क्या नेपालले। नेपालले के गर्थ्यो भने हामी त दाजुभाइ दाजुभाइ भने जस्तो हो, अब हाम्रो यता रोटीबेटीको सम्बन्ध छ, यताको कल्चर, यी भावनाको कुरा हुन् क्या। यसरी देश चल्दैन कि। हाम्रो पहिला कमजोरी यहाँ थियो। अब हर्कजीमा के देख्छु भने उहाँ भावनामा बहकिनु भएको छ कि, अब बोल्दा पनि उहाँ एकदमै म भित्रैदेखि म देशप्रेमी, माटोको मलाई माया लाग्छ, म हो, यो म बाहेक होइन भनेको उहाँलाई नि शङ्का गर्ने बाटो हुन्छ होइन।
म बाहेक अरू होइन कोही पनि।
जब तपाईँ बहादुर जस्तो देखिनुहुन्छ नि, धेरै बहादुर जस्तो देखिनुहुन्छ भने त्यो कमजोर उसमा भित्र आन्तरिक उहाँ किन जानु भएन भन्ने कुरा
के कारणले हो त उहाँ रविजीकै विरोध गर्नुहुन्छ कि बालेनजीको विरोध गरिरहनु भएको कि त्यो संसददेखि सडकसम्म सामाजिक संसद जहाँ पनि भने
उहाँलाई के लागिराखेको छ भने, उहाँलाई मैले त भन्ने गरेको छु, उहाँलाई पुराना दलहरूले शिखण्डी बनाएर युज गरिराखेको छन् भन्ने गरेको छु कि मैले उहाँलाई होइन।
अर्को कुरा सुन्ने मान्छे हो र उहाँ
उहाँ होइन नि सुन्ने हो उहाँ, यो यहीँ आएपछि सुन्ने हो, यहीँ आफू फस्ने ठाउँमा उहाँ सुन्छ मान्छेले क्या, पतनको बाटोतिर। अब उहाँ देख्दाखेरि चाहिँ के लाग्छ भने उहाँ
भने हर्क पतन हुने बाटोमै हुनुहुन्छ हर्क साम्पाङजी।
होइन, यो जस्तो एउटा पार्टीले बोलाएको त्यहाँ उनीलाई के भयो भने एउटा पार्टीको महाधिवेशनमा गइसकेपछि त्यहाँ पार्टीको प्रशंसा गरिन्छ, त्यहाँ होइन त्यो गर्नुपर्ने हुन्छ, जय जयकार गर्नुपर्ने हुन्छ, तपाईँहरूले महान काम गर्नुभयो भन्नुभयो।
जय जयकार गरेला, आज बोले फेरि भोलि त आलोचना गर्न मिलेन।
म अर्काको प्रशंसा गर्न नचाहने मान्छे होइन, अर्काको प्रशंसा यही कमजोरी हो नि त मान्छेको, अर्काको प्रशंसा गर्न नचाहने, आफैले हर्कवाद भन्ने होइन, वाद भनेको के हो थाहा छैन त्यो।
ए स्वभावै है उहाँको,
तथापि पनि हर्कजीले जे गर्नु भएको छ, जे गर्दै हुनुहुन्छ, कति कुराहरू उहाँका बचकना खालका छन् होइन, र कति कुराहरू गम्भीरतापूर्वक। मैले चाहिँ के परिकल्पना गरेको थिएँ भने अस्ति भीष्मराज आङदम्बेले जुन वक्तव्य दिनुभयो नि, त्यो किसिमका वक्तव्य चाहिँ हर्कजीका आउन् भन्ने लाग्थ्यो क्या मलाई चाहिँ होइन। भीष्मराज आङदम्बेले जस्तो एउटा प्रतिपक्ष यो देखियोस् कि नयाँ वैकल्पिक शक्तिबाट आएको प्रतिपक्ष यति खतरा छ, यस्तो मजाले आफ्ना कुराहरू स्पष्ट रूपमा राख्छ भन्ने आओस् भन्ने मेरो चाहना हो। तर उहाँ छिचरापन उहाँको बढी देखिन्छ सदनमा पनि होइन, अहिले अलिकति पछिल्लो सुधार्न खोज्दै हुनुपर्छ
अलिक म्याच्योर हुनु पर्यो। गगनजी र रविजीको सम्बन्ध सुध्रियो,
होइन। राजनीतिमा घटनाक्रमले पनि कति कुराहरू फरक पारिराखेको हुन्छ होइन। त्यो बेलाको एउटा कुरा थियो, अब अर्कै लयमा देश गइसकेको छ क्या
त्यो बिर्से रविजीले, रविका कार्यकर्ताले?
होइन। त्यो सामान्य कुरा हो कि त्यसमा त्यस्तो कुरा सम्झेर त्यस्तो कुरामा लडाइँ गरेर त राजनीति कसरी चल्छ त? त्यो त चल्दै चल्दैन नि। अब त्यत्रो दुई तिहाई बहुमत दिएको गगन थापासँग पौठे जोरी खोल्नलाई दिया हो र भने होइन होला नि त। उहाँसँग भिड्नलाई जुझ्नलाई त दिया होइन नि, यहाँ जनतासँग जुझ्नलाई दिया होइन नि, देश विकास गर्न देशको राम्रो गर्नलाई दिया हो नि त भोट त। त्यो कुरा उहाँहरूले मध्यनजर राख्नु भएको छ कि पहिलो कुरा, म जुझ्नलाई आएको होइन, अब हामी जुझ्न गएको होइन, हामीलाई देश बनाउने जिम्मा आएको छ, अब जुझ्ने बेला छैन।
ए
हर्कजीको हो कि जुझ्ने बेला भनेको, कराउने यो जाने, उहाँ जतिखेर पनि फोटोमा आइरहोस्, त्यो संसदको क्यामेराले चाहिँ मलाई नै खिचिरहोस् भन्ने जस्तो जे भए पनि उफ्रिहाल्ने, नियमापत्ति भनिहाल्ने, शून्य समयमा पनि बोलिहाल्ने, जहाँसुकै के त्यो कक्षा कोठाको पढ्न नजान्ने केटो जस्तो नि, जहाँ पनि उसलाई अनुहार चाहिँ देखाउनु पर्ने, तर पढ्न चाहिँ आउँदैन। गहन भाषण दिनुपर्ने बेलामा, गम्भीरतापूर्वक छलफल गर्नुपर्ने बेलामा केही पनि छैन, अनि एउटा सानो सानो कुरा निकालेको छ, त्यस्तो कुराले हुँदैन। त्यहाँदेखि गगनमा चाहिँ जिम्मेवार नेता हो क्या गगन चाहिँ।
गगन भनेको चाहिँ वास्तवमा भन्ने हो भने यो देशलाई चाहिने मान्छे हो। भोलिका दिनमा वास्तवमा खाटी प्रतिपक्ष भनेको चाहिँ गगन नै हुने हो। र गगन बाँच्ने भनेको अब अधिवेशनमा गगन बाँच्ने भनेको र गगनले काङ्ग्रेस बचाउने भनेको त्यो पुरानो छ नि, जसले कब्जा गरेका थिए नि पार्टी, शेरबहादुर देउबा, आर्जु, कृष्ण सिटौला, यो पुरानो प्रकाश मानसिंहहरू, योलाई हुल्ने बल गर्न, पूर्णबहादुर खड्का यिनलाई हुल्ने बल गरेर पार्टी बन्छ भन्ने उहाँलाई भ्रम परिरहेको छ। त्योबाट मुक्त भएर तिनीहरूलाई साइड लाग्न दिनुहोस्, तिनीहरूलाई ल्याउ, तिनीहरूको केही फुट्नेवाला छैन, तिनीहरू गएर त्यो केही फुट्नेवाला छैन।
पार्टी फुटाए पनि फुट्न दिनुहोस् भनेको
लहर ल्याउन सक्यो, ए बाबा लहर ल्याउन सक्यो भने त एउटै मान्छेले ल्याइहाल्छ नि।
भेलाहरू भइरहेको छ नि त, उहाँहरूको भेला छ हेर्नु न।
भोलिका दिनमा राम्रोसँग यिनीहरूसँग राम्रोसँग भिडेर यिनीहरूका कमी कमजोरी, यो रासोपाको कमी कमजोरीहरू देखाउँदै राम्रो प्रतिपक्ष जुन आङदम्बेजीले गर्नुभएको छ हो त्यही स्टाइलमा अगाडि बढ्दै गऱ्यो भने त हुन्छ नि।
गगनजीको आज या भनौँ कङ्ग्रेसको प्रतिस्पर्धी भने रासपा हो कि एमाले हो?
कसको
आजको कङ्ग्रेसको प्रतिस्पर्धी जस्तो तपाईँले भन्दै हुनुहुन्छ, उहाँहरूको त सबै कुरा मिल्छ, प्रगतिशील हुनुहुन्छ उहाँहरू, परिवर्तनकारी हुनुहुन्छ, यङ रूपान्तरण हुनुपर्छ भन्ने दुवै पक्ष, रविजी, बालेनजी र गगनजी, उहाँहरूको बिचमा के डिफ्रेन्स छ? भोलि त पार्टी एकता गरे हुन्छ पनि भन्छन् मान्छेहरूले है।
गर्नु हुँदैन त्यस्तो, त्यो त त्यो कुरा प्रतिस्पर्धै भोलि भनेको
उहाँहरू एकअर्काको प्रतिस्पर्धी हो, एकको अर्काको आलोचना त गर्नुहुन्छ, गगनजीले के गर्नुहुन्न अब?
आलोचना त गर्नै पर्छ होइन, आलोचना बिना त सबैले सबैको गर्नुपर्छ, हामीले पनि गर्नुपर्छ। रासोपाको आलोचनै गरिएन भने चाहिँ के हुन्छ भने फेरि हामी सबै सही गरिराखेका रहेछौँ भन्ने लाग्छ। तर अहिले आलोचना गर्ने बेला भइसकेको छैन कि। अहिले चाहिँ रासोपाले जुन लाइन लिएर अगाडि बढिराखेको छ, रासोपाले भन्नाले पनि सरकारले जुन लाइन लिएर चाहिँ हामीले सोचेको अनुसारले गरिराखेको छ कि हामी जो परिकल्पना गर्थ्यौँ, जनताहरूले परिकल्पना गर्थ्यौँ, त्यो काम सरकारले गरिराखेको छ।